बेच्यो महाकाली? को हो देश बेचुवा? देश बेचुवालाई टुडी खेलमा राखेर झुन्ड्याउनु पर्छ। सन् 2020मा संसदको रोस्टमबाट पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोले दिएको अभिव्यक्ति यति बेला निकै चर्चामा छ। महाकाली सन्धिको नाममा देश बेच्ने बालेन शाह हुन् कि रवि लामिछाने हुन्? बालेन शाहले भारतले मात्र होइन नेपालले पनि भारतको जमिन प्रयोग गरेको आफू प्रधानमन्त्री भएपछि थाहा पाएको र आफूलाई अचम्म लागेको र टेबल टक गरेर समाधान गर्नुपर्ने भनेर बताउँदा राष्ट्रघाती भन्ने एमाले काङ्ग्रेसका नेताहरूले नै हो महाकाली सन्धिको नाममा देश बेचेको। राजेन्द्र महतोले सन् 2020मा संसदमा दिएको भाषण यति बेला निकै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भाषणका क्रममा महतोले महाकाली सन्धि, सीमा विवाद र राष्ट्रिय स्वार्थका विषयमा कडा प्रश्न उठाएका थिए। उनले देशको भूमि र राष्ट्रिय हितसँग सम्बन्धित निर्णयको जिम्मेवारी कसले लिने भन्दै तत्कालीन राजनीतिक नेतृत्वमाथि प्रश्न समेत तेर्छ्याएका थिए। अहिले उक्त भिडियो पुनः चर्चामा आउन थालेपछि सामाजिक सञ्जालमा पक्ष र विपक्षमा बहस चर्किएको छ। कतिपयले महतोको भनाइलाई राष्ट्रहितको आवाज भनेका छन् भने कतिपयले त्यसलाई राजनैतिक अभिव्यक्तिका रूपमा हेरिरहेका छन्। यो विषयले नेपालमा मात्र होइन भारतमा पनि निकै तरङ्ग पैदा गरेको छ। उद्योग बेच्ने, कल कारखानाहरू बेच्ने, आफ्नो धर्म र नेपाली जनताहरूलाई बेच्ने पुराना पार्टीहरूका नेताहरूको एक एक हिसाब गर्दैछन् बालेन शाह भन्दै यति बेला सामाजिक सञ्जालमा पनि यो विषयले निकै चर्चा पाइरहेको छ। दर्शक महानुभावहरू, सीमा विवादको विषयमा तपाईँको भनाइ के छ? के साँच्चीकै बालेन शाह राष्ट्रघाती नै हुन् त? पुराना दलका नेता कार्यकर्ताहरू नै हुन् त देशप्रेमी? तपाईँको विचारमा के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।